कल्पना गर्नुहोस्, हजारौं वर्षअघि हाम्रै पुर्खाहरूले आश्रय लिएका रहस्यमय कलाकृतिहरू छोडेका र अज्ञात जीवहरूको वासस्थान बनेका नेपालका गुफाहरूले कति कथाहरू लुकाएका होलान्। यी गुफाहरू केवल ढुङ्गाका खाली ठाउँ मात्र होइनन्, यिनीहरू प्राचीन सभ्यताका साक्षी, भूमिगत संसारका संरक्षक र प्रकृतिले सिर्जना गरेको अचम्मका भूमिगत आश्चर्यहरू हुन्। यी विशाल भूमिगत संरचनाहरूले अहिले पनि वैज्ञानिक र अन्वेषकहरूलाई आकर्षित गरिरहेका छन्, जसले नेपालको लुकेको इतिहास र भूगोलका अनौठा रहस्यहरूलाई उजागर गर्ने प्रयास गर्छन्। नेपालको मुस्ताङ जिल्लाको उपल्लो भेगमा अवस्थित मार्फा स्काई केभ्स एक यस्तो अचम्मको स्थान हो जसको इतिहास 3000 वर्षभन्दा पनि पुरानो छ। यी गुफाहरू अग्ला ठाडा चट्टानहरूको भित्तामा कुदिएका छन्, जहाँसम्म पुग्न निकै कठिन छ। सन् 1990 को दशकमा गरिएका अन्वेषणहरूमा यहाँबाट मानव अवशेषहरू, प्राचीन भाँडाकुँडाहरू र कपडाका टुक्राहरू फेला परेका थिए। यी खोजहरूले मुस्ताङमा हजारौं वर्षअघि पनि एक विकसित मानव बस्ती रहेको प्रमाण दिन्छ। यी मार्फा स्काई केभ्सलाई बस्ती मात्र नभई प्राचीनकालमा शव गाड्ने र धार्मिक अनुष्ठान गर्ने स्थानका रूपमा पनि प्रयोग गरिएको विश्वास गरिन्छ। केही गुफाहरू त भित्रभित्रै एक अर्कासँग जोडिएका छन्, जसले त्यसबेलाका मानिसहरूको वास्तुकला र योजनाको उत्कृष्ट नमुना प्रस्तुत गर्छन्। उनीहरूले यति अग्लो र कठिन स्थानमा कसरी यस्ता संरचनाहरू निर्माण गरे होलान् भन्ने कुरा आज पनि रहस्यको विषय बनेको छ। यी गुफाहरूले हामीलाई नेपालको प्रागैतिहासिक मानव जीवनशैलीबारे गहिरो जानकारी दिन्छन्। तर अब अझै गहिरो कुरा गरौं, जहाँ प्रकृतिले आफ्नै हातले अद्भुत कलाकृतिहरू सिर्जना गरेको छ। तनहुँ जिल्लाको बन्दीपुर नजिकै रहेको सिद्ध गुफा नेपालकै सबैभन्दा ठूलो गुफा मानिन्छ। यो करिब 437 मिटर लामो र 40 मिटर अग्लो छ। यस गुफाभित्र प्रवेश गर्दा विशाल र मनमोहक स्ट्यालेक्टाइट छतबाट तलतिर झरेका र स्ट्यालेगमाइट भुइँबाट माथितिर उठेका संरचनाहरू देख्न सकिन्छ। यी मध्ये कतिपय आकृतिहरू त हात्तीको टाउको, भगवान गणेश र शिवलिङ्ग जस्ता देखिन्छन्, जसले यस गुफालाई धार्मिक महत्व पनि दिएको छ। सिद्ध गुफाको निर्माण लाखौं वर्षको प्राकृतिक प्रक्रियाको परिणाम हो। पानीले चुनाढुङ्गा लाइमस्टोनलाई बिस्तारै घुलाउँदै जाँदा यस विशाल गुफाको सृष्टि भएको हो। गुफाभित्रको स्थिर तापक्रम र उच्च आर्द्रताले यहाँ एक विशिष्ट पारिस्थितिक प्रणालीको विकास भएको छ। यहाँ अनौठा किरा फट्याङ्ग्राहरू र चमेराहरूको वासस्थान पनि छ, जसले यो भूमिगत संसारलाई थप रोचक बनाउँछ। पूर्वी नेपालको खोटाङ जिल्लामा रहेको हलेसी महादेव गुफा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि एक पवित्र तीर्थस्थल हो। यसलाई पूर्वी नेपालको पशुपतिनाथ पनि भनिन्छ। गुफाभित्र प्राकृतिक रूपमा बनेको शिवलिङ्ग र अन्य देवी देवताका आकृतिहरूले यहाँको धार्मिक महत्वलाई अझ बढाएको छ। किंवदन्ती अनुसार परापूर्वकालमा किराँतीहरूले यो स्थानमा भगवान शिवको पूजा गरेका थिए, जसले यसको प्राचीनतालाई संकेत गर्छ। हलेसी गुफा केवल धार्मिक महत्वको मात्र नभई भौगोलिक रूपमा पनि अनौठो छ। यसमा पापद्वार र धर्मद्वार जस्ता विशेष मार्गहरू छन्, जहाँबाट मानिसहरूले आफ्नो पाप क्षय हुने विश्वासका साथ प्रवेश गर्छन्। गुफाभित्र अनौठा चट्टानका संरचनाहरू र चमेराहरूको ठूलो झुण्ड पनि देख्न सकिन्छ। यो गुफाको प्राकृतिक सुन्दरता र धार्मिक आस्थाले हजारौं भक्तजन र पर्यटकहरूलाई आकर्षित गर्छ, जसले यसलाई एक जीवन्त सम्पदा बनाएको छ। अनि यो त अझ अचम्मको छ, कसरी पानी र समयले यस्ता भूमिगत चमत्कारहरू सिर्जना गर्छन्। पोखरामा रहेको महेन्द्र गुफा चुनाढुङ्गाबाट बनेको एक प्रसिद्ध गुफा हो, जसको नाम तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहदेवको नामबाट राखिएको हो। यो गुफाभित्र प्रवेश गर्दा प्राकृतिक प्रकाशको अनुपस्थिति र चिसो हावाले एक फरक अनुभव दिन्छ। गुफाको भित्री भागमा भगवान शिवको मूर्ति स्थापित गरिएको छ, जसले यसलाई हिन्दू धर्मावलम्बीका लागि पवित्र स्थल बनाएको छ। यहाँ विभिन्न खनिजहरूको निक्षेपबाट बनेका अनौठा आकृतिहरू पनि देख्न सकिन्छ। महेन्द्र गुफा नजिकै चमेरो गुफा ब्याट केभ अवस्थित छ, जुन हजारौं चमेराहरूको वासस्थान हो। यस गुफाभित्र विभिन्न प्रजातिका चमेराहरू जस्तै फल खाने चमेरा र घोडाको नाल जस्तो नाक भएका चमेराहरू ठूलो संख्यामा पाइन्छन्। गुफाको अन्त्यमा एक साँगुरो सुरुङ छ, जहाँबाट मानिसहरू घस्रिएर बाहिर निस्कन सक्छन्। यसले साहसिक पर्यटकहरूलाई अझ रोमाञ्चक अनुभव प्रदान गर्छ, तर यो चमेराहरूको पारिस्थितिक प्रणालीको लागि महत्त्वपूर्ण स्थल हो। पोखरामै गुप्तेश्वर गुफा पनि छ, जुन प्रसिद्ध डेभिस फल्स पातले छाँबोको ठिक मुनि रहेको छ।
यस गुफाको सबैभन्दा अनौठो पक्ष भनेको डेभिस फल्सको पानी गुफाभित्रबाटै बग्छ। गुफाभित्र प्रवेश गर्दा झरनाको आवाज र चिसो हावाको महसुस हुन्छ। भित्र प्राकृतिक रूपमा बनेको शिवलिङ्ग र अन्य धार्मिक आकृतिहरू छन्, जसले यसलाई एक अद्भुत भूमिगत तीर्थस्थल बनाएको छ। तर यी गुफाहरूले केवल प्रकृति र धर्मका मात्र होइन, प्राचीन मानव सभ्यताका पनि गहिरा रहस्यहरू बोकेका छन्। नेपालका केही गुफाहरू र चट्टानहरूमा प्रागैतिहासिक मानवहरूले बनाएका चित्रकलाहरू र चट्टानी कला रक आर्ट पत्ता लागेका छन्। विशेष गरी मुस्ताङ र मनाङका अग्ला पहाडी क्षेत्रमा भेटिएका यस्ता कलाकृतिहरू करिब 6000 वर्षभन्दा पनि पुराना मानिन्छन्। यी चित्रहरूमा मानिस, जनावर र शिकारका दृश्यहरू देख्न सकिन्छ, जसले त्यसबेलाका मानिसहरूको जीवनशैली, विश्वास र कलात्मक क्षमताको बारेमा महत्त्वपूर्ण जानकारी दिन्छ। गुफाहरूभित्र गरिएका उत्खननहरूमा प्राचीन मानवहरूले प्रयोग गर्ने ढुङ्गाका औजारहरू, माटाका भाँडाहरूका टुक्राहरू र अन्य कलाकृतिहरू पनि फेला परेका छन्। यी सामग्रीहरूले नेपालमा आदिम मानव बस्तीहरूको उपस्थिति र उनीहरूको दैनिक जीवनका बारेमा प्रत्यक्ष प्रमाण दिन्छन्। यी खोजहरूले हामीलाई नेपालको भूभागमा मानव सभ्यताको सुरुवात र विकास कसरी भयो भन्ने बुझ्न मद्दत गर्छन्, जुन इतिहासका पाठ्यपुस्तकहरूमा बिरलै भेटिन्छ। गुफाहरूले प्राकृतिक रेफ्रिजरेटर वा टाइम क्याप्सुलको रूपमा पनि काम गर्छन्। गुफाभित्रको तापक्रम वर्षभरि तुलनात्मक रूपमा स्थिर रहन्छ, जसले गर्दा जैविक सामग्रीहरू र प्राचीन अवशेषहरू बाहिरी वातावरणको क्षतिबाट जोगिएर लामो समयसम्म सुरक्षित रहन्छन्। यही स्थिर वातावरणका कारण वैज्ञानिकहरूले यहाँबाट प्राप्त नमुनाहरूको कार्बन डेटिङ गरी प्राचीन कालखण्डको सटिक जानकारी पत्ता लगाउन सक्षम भएका छन्। नेपालका धेरै गुफाहरू अझै पनि पूर्ण रूपमा अन्वेषण गरिएका छैनन् वा अज्ञात नै छन्। दुर्गम पहाडी क्षेत्रहरूमा जहाँ मानव पहुँच कठिन छ, त्यहाँ हजारौं गुफाहरू लुकेर बसेका हुन सक्छन्। यी अज्ञात भूमिगत नेटवर्कहरूले नयाँ प्रजातिका जीवहरू, अनौठा खनिजहरू र प्राचीन सभ्यताका अझ धेरै प्रमाणहरू लुकाएका हुन सक्छन्। नेपालका गुफाहरूको अध्ययन गर्ने विज्ञहरू, स्पेलियोलोजिस्टहरूका लागि अझै धेरै काम बाँकी छ।
यी प्राचीन गुफाहरू केवल पृथ्वीको सतहमुनिका खाली ठाउँहरू मात्र होइनन्, यिनीहरू इतिहासका जीवित पुस्तकहरू हुन्, जहाँ लाखौं वर्षको भौगोलिक प्रक्रिया र हजारौं वर्षको मानव इतिहास कुदिएको छ। नेपालका यी रहस्यमय गुफाहरूले हामीलाई बारम्बार सम्झाउँछन् कि हाम्रो वरिपरिको संसारमा अझै पनि कति धेरै अनौठा र अविश्वसनीय रहस्यहरू लुकेका छन्, जसलाई पत्ता लगाउनु र बुझ्नु बाँकी छ।